अब यो कुरा त मभन्दा बेटर राजनीतिक विश्लेषकहरूसँग सोध्यो भने बेटर आन्सर आउँछ होला।
होइन, हजुरको सभापतिलाई प्रमुख प्रतिपक्ष दलको नेतालाई भेटिरहँदा हजुरबाटै आउँदा हजुर
होइन, त्यो एक्ज्याक्टली प्रमुख प्रतिपक्ष मात्र होइन, पूर्व प्रधानमन्त्री पनि हो।
हजुर
त्यो पद मलाई जहाँसम्म लाग्छ मोर इम्पोर्टेन्ट छ। उहाँले जुन एउटा भोट अफ सपोर्ट दिनुभएको छ त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। तर योभन्दा यसको फरक फरक पाटो के हो, यो चाहिँ नि पोलिटिकल साइन्स पढेकै मान्छेलाई सोध्नु होला भनेर मैले अनुरोध गरेँ।
तपाईँले चाहिँ भेट्न जानुभएको छैन?
कारागारमा जानुहुन्न तपाईँ?
मैले भेट्न, म किन नजानु, गएको छ, तर म फ्यानफेयर लिएर जाँदिनँ।
जानु। त्यति बेला हाम्रो देशमाथि हमला भएको छ, हस्तक्षेप भएको छ, दुईटा छिमेकी मुलुक, निकै मिलनसार मुलुक भनिएको मुलुकले हाम्रो भूभागलाई त्यसरी मिचेर व्यापारिक सम्झौता गरिरहँदा सदनले के हेरिरहेछ, सांसदहरूले के हेरिरहेका छन्, खास गरेर प्रधानमन्त्री केपी शर्मा ओली जसले बुच्चेलाई चुच्चे बनाउनु भयो, उहाँले के हेर्दै हुनुहुन्छ?
यो जहिले पनि राजनीतिक उहाँहरूले बोल्नुहुन्छ, फुटेज खानुहुन्छ, बिर्सिनुहुन्छ, तर खास गर्ने हो भने चाहिँ नि हाम्रो फरेन सर्भिसलाई एकदम स्ट्रङ गर्नुपर्छ, गर्ने तरिका।
क्याम्पहरू त्यहीँ छ, त्यहाँको नागरिकले निर्वाचनमा भाग लिन पाएको छैनन्, आफूलाई नेपाली हुँ भनेर भन्न पाएका छैनन्। फेरि निर्वाचन आउँदैछ 84मा, फेरि त्यसैलाई बजाएर केहीले आफ्नो राजनीतिक रोटी सेक्ला, तर त्यहाँको नेपाली नागरिक या त्यहाँको भूभाग त अरूकै कब्जामा छ नि, त्यसलाई त स्वीकार्नुहुन्छ नि तपाईँहरू, त्यो सबैको दायित्व होला नि, 275 जनाकै गाउनुहुन्छ यति बेला सत्तालाई यो विषयमा।
अफकोर्स, एक्ज्याक्टली, अफकोर्स। हेर्नु, सोभरेन्टीको कुरामा सत्ता पक्ष प्रतिपक्ष हुँदैन, होइन। स्वाभिमान कहिले पनि त्यो it's not for conversation क्या, होइन। दलभन्दा माथि देश हो, देशभन्दा माथि स्वाभिमान हो कि, देश भनेकै स्वाभिमान हो।
यो अवस्थामा प्रधानमन्त्री विदेश भ्रमण जान मिल्छ मिल्दैन, के लाग्छ तपाईँलाई?
उहाँले जुनसुकै विदेश भ्रमणमा गए पनि हाम्रो बोर्डर डिस्प्युटको कुरा मजाले एक्सप्लेन गरेर आउनुपर्छ।
लिएर तपाईँहरूको एक खालको चाहिँ घेराउ अभियान जारी छ होइन, तपाईँहरूलाई घेर्ने क्रम जारी छ। अब उपसभामुखलाई सम्भवतः बर्खास्तै गर्ला जस्तो देखिएको छ, प्रधानमन्त्रीको सम्बोधन पनि हुन सकेको छैन, तपाईँहरू आफ्नै अडानमा हुनुहुन्छ कहिलेसम्म? र उपसभामुखको बारेमा चाहिँ तपाईँको धारणा के छ?
मलाई जहाँसम्म लाग्छ त्यही त्यो नजिकै बसेर मैले एकदम लामो विस्तृत रूपमा एक्सप्लेन गरेको थिएँ, होइन। यो चाहिँ नि मलाई कस्तो लाग्छ भन्दाखेरि परिवर्तन चाहनेहरूलाई रोक्ने एउटा माध्यम हो। जे जे अस्त्र शस्त्र प्रयोग गर्ने हो उहाँहरूले गर्नु नै हुन्छ। तर जुन हिसाबले यत्रो पटक पटकको व्यवस्था परिवर्तनपछि एउटा एकदम भुइँबाटै उठेर विश्वमा ख्याति प्राप्त गर्न सफल भएको नेपाली महिलालाई यो लेभलको चरित्र हत्या गर्ने प्रति मेरो घोर आपत्ति छ। यो चाहिँ नि राजनीतिक अस्त्र बनाइया छ, होइन। तपाईँले डेटहरू एकतालि हेर्नुहोला। मैले यसमा भन्ने कुरा तिन चारवटा कुरा एकदम क्लियर छ। त्यो छानबिन गरौँ भनेर हामीले सदनमा पनि भने हो, पार्टीले विज्ञप्ति पनि निकालेर भने हो। यो जुन बेला सबैजनालाई बोल्न लगाइएको थियो, एउटा एउटा शब्द चलेको थियो नि प्रतिनिधि सभामा, मार्ग प्रशस्त गर्नु भनेर, त्यति बेला एकदम क्लियरली होइन गर्ने भने छानबिन नै गर, प्रपरली गर, तर यो प्रपर नजिर बस्ने हिसाबले गर, न कि तपाईँको एकजनालाई त्यो मात्रै होइन, आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्नको लागि यस्तो गजबको महिलालाई जसप्रति सबै नेपालीले गर्व गर्नुपर्छ हो, त्यस्तो महिलालाई चाहिँ नि राजनीतिक गोटी चाहिँ नि प्रयोगको लागि चाहिँ प्रयोग नगरौँ।
प्रतिशोध साध्ने गरी नगर, इन्टरनेसनल फोरमै गर्व गर्दै रहेको अवस्था छ।
योले यो राजनीति त भएन।
यो सदनको एउटा नियमावली पनि रहेछ, सम्भवतः केही प्रस्तावहरू दर्ता नहुन्जेलसम्म सभामुख या उपसभामुखको विरुद्धमा चाहिँ वक्तव्य गर्न पाइँदैन भन्ने कुरा छ सम्भवतः, होइन? तपाईँहरूलाई बढी थाहा होला त्यो के हो। तर अहिले जसरी चाहिँ सभामुखको समक्ष नै उपसभामुखबारे चाहिँ एकदमै अछुतो काट्ने, त्यो खालको चाहिँ धारो हात लगाउने, यो कतिको संसदीय अभ्यासमा पर्छ? यसमा तपाईँहरूले नियमावली किन नगर्नु भएको?
होइन, यसमा अब एउटा त हामीले सदन बहिष्कार गरेका छौँ, यो भिजिट भिसा स्क्याम अन्तर्गत चाहिँ छानबिन गर भनेर। यति दिन भइसक्यो एकजनालाई पनि पक्रेको अथवा राजनीतिक त्यो पहुँच बिना त यो सम्भव छैन, यो त भएको छैन, होइन। यो त देखावटी मात्रै हो उहाँहरूको, एकदम फासफुसे यो समिति पहिला पनि भएको थियो। यसमा चाहिँ नि मैले अनुरोध के गरेँ भन्दाखेरि यो हरेक उहाँहरूको क्रियाकलापलाई यो बिग बसको जस्तो रिभ्यू नगरौँ। अब त हामीले नेचर थाहा पाइसक्यो मान्छेको, त्यो नेचर थाहा पाइसकेपछि अझै यसमा किन विमर्श गर्ने? यो उहाँहरूको नियत, संस्कार र प्रवृत्ति र त्यसमाथि पनि राजनीति भनेको कस्तो हुनुपर्छ भनेर बच्चालाई नसिकाउने कुरा हो यो।
प्रवृत्ति।
त्यसकारण यसमा जति हामी जान्छौँ त्यसमा मेरो तर्फबाट यसमा फरक विश्लेषण केही आउने होइन, होइन। त्यही कुरालाई कतिपटक बुझाउनु पर्ने हो त्यो चाहिँ थाहा छैन, तर उहाँहरूले जे गरिराख्नु भएको छ त्यो चाहिँ नि राजनीति भन्दा एकदम घटिया स्तरको यस्तो खालको राजनीति नेपाललाई चाहिए होइन।
अब
उहाँले जति समय रासोपालाई गाली गरेर व्यतीत गर्नुहुन्छ होइन, व्यक्ति केन्द्रित भएर, यसमा एजेन्डामा कुरा गर्ने हो भने एजेन्डामा कुरा गरौँ भनेर म भन्न पनि चाहन्छु।
प्रमुख प्रतिपक्षी दलको नेताले सभापति लामिछानेलाई कारागारमै गएर भेट्नुभयो, यसले राजनीतिक रूपमा ठुलो अर्थ राख्छ, रासोपालाई एउटा बल पनि मिलेको होला सम्भवतः। यसलाई कसरी हेर्नु भएको छ? सभापतिलाई नखु कारागारमा शारीरिक सरुवा गरेको अवस्था र अहिले प्रतिपक्ष दलको नेताले नै गएर भेटेको अवस्थालाई कसरी हेर्नु भएको छ? कतिको समीक्षा गर्नु
अब यो कुरा त मभन्दा बेटर राजनीतिक विश्लेषकहरूसँग सोध्यो भने बेटर आन्सर आउँछ होला
होइन? हजुरको सभापतिलाई प्रमुख प्रतिपक्ष दलको नेतालाई भेटिरहँदा हजुरबाटै आउँदा हजुर
होइन। त्यो एक्ज्याक्टली प्रमुख प्रतिपक्ष मात्र होइन, पूर्व प्रधानमन्त्री पनि हो।
हजुर
त्यो पद मलाई जहाँसम्म लाग्छ मोर इम्पोर्टेन्ट छ। उहाँले जुन एउटा भोट अफ सपोर्ट दिनुभएको छ त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। तर योभन्दा यसको फरक फरक पाटो के हो यो चाहिँ नि पोलिटिकल साइन्स पढेकै मान्छेलाई सोध्नु होला भनेर मैले अनुरोध गरेँ।
तपाईँले चाहिँ भेट्न जानुभएको छैन?
कारागारमा जानुहुन्न तपाईँ?
मैले भेट्न, म किन नजानु, गएको छ, तर म फ्यानफेयर लिएर जाँदिनँ।
जानु
तर साथीहरू आज एकदम इम्पोर्टेन्ट कुरा हुँदैछ सदनमा, शिक्षा विधेयक पेस हुँदैछ होइन।
हजुर, बारेमा पनि थियो होइन?
भूमि विधेयकको त्यो समितिमा म थिएन, हाम्रो अशोकजी हुनुहुन्थ्यो। भूमि विधेयकमा संशोधन त डेफिनेटली धेरैवटा कुरा राखेको हो, तर आज शिक्षा विधेयक चाहिँ पेस हुँदैछ, प्रतिवेदन पेस हुँदैछ। यो धेरै पछि आएको हो र यसमा मैले फरक मत राखे पनि यसको उपसंहार गरेको हो। यो विधेयकमा सांसदहरू सबैले होइन पोइन्ट अफ डिपार्चर गर्नुपर्छ भनेर हाम्रो विश्लेषणको त्यो एउटा बिन्दु थियो होइन। त्यसबाट अब बिचमा के भयो त यो सबै तपाईँहरूलाई थाहा छँदैछ। तर यद्यपि मैले अनुरोध चाहिँ के गर्न चाहेँ भन्दाखेरि अहिले पनि तिन चारवटा कुरा सम्बोधन भएको छैन होइन। यो प्रतिवेदन जब ऐन बन्छ होइन, बनोस्, त्यो लागू गर्ने हो भने शिक्षामा सुधारको धेरै पाटोहरू छ होइन। तर पनि यसमा तिनवटा कुरा चाहिँ नि मैले फरक मत राखेको छु। पहिलो फरक मत चाहिँ नि यो बाल विकास, प्रारम्भिक बाल विकास भनेको यो धेरैजनालाई लाग्छ बच्चा खेलाउने ठाउँ भनेर, यसलाई यसरी हेर्नु गलत हो। पहिला जसरी सुरु भए पनि, पहिला एउटा कार्यक्रमको रूपमा सुरु भए पनि बाल विकासमा इन्भेस्ट गरेको सबभन्दा बढी रिटर्न आउने ठाउँ शिक्षामा सबभन्दा बढी होइन, कुन कुन एज समूहमा इन्भेस्ट गर्दा सबभन्दा बढी रिटर्न आउँछ भन्दाखेरि बाल विकासमा आउँछ। अनि त्यसकारण बाल विकासलाई हामीले विद्यालय शिक्षा अन्तर्गत त ल्यायौँ होइन। यो 4 वर्षको रिजल्ट दिँदैन, खास 2 वर्ष हो रिसर्चले भन्ने, त्यो पनि गऱ्यौँ। तर हाम्रो सार्वजनिक शिक्षा विद्यालयहरूमा बाल विकासलाई जति महत्त्वका साथ यो प्रतिवेदनले ग्रहण गर्नुपर्ने हो त्यो ग्रहण भएको छैन होइन। यसमा 95% भन्दा बढी महिलाहरू काम गर्छन् र इसिडीमा तपाईँ आफै सोच्नुहोस्, तपाईँको यदि स्यालेरी कहिल्यै इन्क्रिज हुँदैन भने तपाईँ त्यो जबमा तपाईँ कति दिन बस्नुहुन्छ, कुन मोटिभेसनका साथ बस्नुहुन्छ होइन। त्यसैले इसिडीमा हाम्रो काम गर्ने कार्यरत सबैलाई शिक्षक शिक्षिका भन्नुपर्छ भन्ने मेरो पहिलो फरक मत। र त्यसमा वृत्ति विकास दिनुपर्छ। वृत्ति विकास दिएन भने तपाईँले म्यानेजमेन्टको पर्सपेक्टिभबाट पनि कसलाई चाहिँ रिटेन गर्न सक्नुहुन्छ त? बेस्ट ट्यालेन्ट त अर्को अपर्च्युनिटी आएर अर्को ठाउँमा लान्छ होइन। सो एउटा पहिलो फरक मत यो हो। दोस्रो चाहिँ नि अहिले बाल विकासमा हामीले एउटा चाहिँ नि हिजो हामीले एउटा सहमति के जुटायौँ भन्दाखेरि पेन्सन नपाउने सबैजनालाई चाहिँ नि सोसियल सेक्युरिटी फन्डमा आबद्ध गर्नुपर्छ भनेर त्यो चाहिँ नि बुँदा हामीले 152 जस्तो लाग्छ खै यो त्यो बुँदामा सच्यायौँ। तर अहिले अब यहाँबाट बाल विकासमा काम गरेर रिटायर हुनेहरूलाई चाहिँ रित्तो हात नपठाउँ, उहाँलाई केही न केही चाहिँ नि प्रावधान गरौँ भनेर त्यो थियो पहिलो फरक मत। दोस्रो चाहिँ नि निजी यो हामीले धेरै कुरा गर्छौँ तीन खम्बे अर्थनीति भनेर, सही हो कि तीन खम्बे अर्थनीति भनेको नै देशको हाम्रो संविधानमा लेखेको सबै बुँदामा कार्यान्वयन गर्नलाई सबैले चाहिँ योगदान गर्नुपर्छ भन्ने विषय हो होइन। त्यो विषयमा तपाईँहरू धेरैजनालाई थाहा पनि होला, हाम्रो रामजी राम डाक्टर साहब हुन्छ नि, उहाँको समुदायबाट अपवाद हो।
मेरै जिल्लाको हुनु।
परिकल्पना कस्तो गरेको भन्दाखेरि उहाँको स्टोरी चाहिँ नि अपवाद नभइकन अबको 10 वर्षपछि चाहिँ नि त्यो धेरैवटा त्यस्तो स्टोरी सुन्न पाइयोस् भनेर गरेको। हाम्रो देशमा अहिले पनि दिनको 200 भन्दा कम कमाउने 20% हाम्रा जनता छन्।
त्यहाँ बालबालिकाहरूलाई टेक केयर गर्नलाई यो एडमिसन फी मात्र हटाएर पुग्दैन होइन। यदि कुनै स्कुलमा जाने हो भने त्यो स्कुलमा जुन जुन शीर्षकमा शुल्क लिन्छ, लाइब्रेरीको होला, ल्याबको होला, त्यो सबैमा चाहिँ नि पूर्ण छात्रवृत्ति दिनुपर्छ। र खास भन्ने हो भने चाहिँ नि सहरमा आएर यदि त्यति मैले भने 200 रुपियाँ पर डे होइन, प्रतिदिन 200 रुपियाँ मात्र कमाउने 20% छ हाम्रो नेपाली जनता। त्यो वर्गको उत्थानको लागि चाहिँ नि हामीले आवाससहित, त्यो सबैले आवासै नभएको स्कुलले आवास दियो भनेको पनि होइन होइन, तर जुन स्कुलमा आवासको सुविधा छ, 50 बेडको आवास छ भने चाहिँ मैले 5 जना मात्रै भनेको हो होइन। हाम्रो तपाईँ आफै सोच्नुहोस् होइन, हरेक वर्ष अराउन्ड 30 लाख, अहिले त बढ्यो होला, 30 लाख विद्यार्थीहरू निजीमा पढ्छन्। त्यो 30 लाखको 10% चाहिँ नि निजीले अब कामपले मजाले अर्गनाइज गरेर लगेपछि बल्ल विपन्नले पायो, जनताले पायो, होइन भने ठुला बडाकाले स्कलरसिपमा पढ्ने हो होइन। त्यो चाहिँ नि हटाउनुपर्छ भनेर हामीले प्रतिवेदनमा व्यवस्था गरेका छौँ। तर त्यो आवासको सुविधा जम्मा 2.5% 3%लाई मात्रै दिँदाखेरि 100 जनामा 3 जनाले गरेर चाहिँ पुग्दैन। हाम्रो 20% जनतालाई 10 वर्षपछि 15 वर्षपछि हामी उकास्छौँ भन्दाखेरि हाम्रो 3 तहको सरकारले पनि त्यसमा एफर्ट लाउनु पर्यो र निजी सेक्टरले पनि एफर्ट लाउनु पर्यो भनेर त्यो दोस्रो हो होइन। त्यो चाहिँ एकदम विपन्न वर्गलाई ध्यानमा राखेर लेखिएको, धेरैलाई लाग्ला यो सस्तो लोकप्रियता, यो पटक्कै होइन कि हामीले संविधान लागू गर्नुपर्छ भन्ने एउटा हाम्रो संविधानमा धेरै हकको कुरा छ, एउटा मात्र धारा छ जसले कुरा गर्छ हाम्रो दायित्व के हो त, संविधान लागू गर्ने दायित्व हामी सबैजनाको हो होइन। त्यसरी रामजी राम जस्तोको कथा चाहिँ डाक्टर साहब उहाँको कथा चाहिँ अपवादको रूपमा होइन, यो ठुलो वर्ग छ जसलाई हामीले टेक केयर गर्नुपर्छ, सबैजनाले सहकार्य गरौँ भन्ने हो होइन। र त्यो 10% 12, 15 यो चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा अलरेडी लेखेको कुरा हो होइन। त्यो चाहिँ लागू गरौँ भनेको त्यो चाहिँ नि मान्नु भएन होइन निजीको प्रेसरमा। एनिवे 3% पनि सुरुवात हो, धन्यवाद भन्न चाहन्छु, तर जुन स्पिडमा हामीलाई चेन्ज चाहिएको हो त्यसको लागि चाहिँ कम हो भन्छु।
निजीहरू आन्दोलन गरिरहेछन् यति बेला। जस्तो कि तपाईँहरू यसरी चाहिँ
र तेस्रो फरक मत चाहिँ नि महिलाहरूको हकमा हो होइन। प्रजनन स्वास्थ्य सम्बन्धी विशेष कानुन त छ, तर त्यसले जम्मा 30 दिनको पेड लिभ दिन्छ होइन। तपाईँले यो कुरामा चाहिँ नि मैले सबैलाई एक्सप्लेन गर्नुपर्छ होइन। निजामती कर्मचारी र शिक्षा सेवा एकदम फरक छ। तपाईँले निजामतीमा सहसचिव आएन भने सहसचिवको काम अर्को सहसचिवलाई दिन मिल्छ, उपसचिवलाई काम हस्तान्तरण गरेर आफ्नो बिरामी पर्यो भने जान मिल्छ। तर शिक्षामा त तपाईँको दुईवटा क्लास प्यारलली चलिरहेको बेलामा त दुईवटा टिचर चाहियो नि होइन, त्यो कन्सेप्ट हो होइन। त्यसकारण महिलाहरूको हकमा चाहिँ नि 3टा एम भनिन्छ होइन, तपाईँको मेन्सुरेसन, मटर्निटी र मेनोपज। यो समस्याको लागि चाहिँ नि महिलाहरूलाई विशेष बिदा र सरुवामा प्राथमिकता चाहिन्छ भनेर त्यो कन्भिन्स गर्न खोजेको हो, त्यो हुनु भएन होइन। त्यसमा चाहिँ नि तेस्रो फरक मत यो कारणले लेखेको हो। यद्यपि मैले सबैजनालाई अनुरोध के गरेँ भन्दाखेरि जति जति हामीले गर्न सकेका छौँ, प्रको लागि व्यवस्था होइन, अथवा शिक्षकहरू राजनीतिक पार्टीको सदस्य हुनु हुँदैन, अथवा यो शैक्षिक गुणस्तर केन्द्र होइन प्राधिकरण हुनुपर्छ। यसलाई दुधको साँची बिरालो होइन कि त्यो प्राधिकरणले साँच्चै नै नेपाल सरकारले डेलिभर गरेको, 3 तहको सरकारले डेलिभर गरेको शिक्षाको कम्प्रिहेन्सन स्किल गुणस्तर कस्तो छ भनेर नाप्ने त्यो प्राधिकरण हो होइन। यस्तो विभिन्न कुरामा हामीले राम्रो डिपार्चर गरेका छौँ जस्तो लाग्छ होइन। स्थानीय तहमा शिक्षकहरू हस्तान्तरण भएको छ संविधान अनुरूप। यसलाई इमान्दारितापूर्वक लागू गर्ने हो भने हाम्रो बालबालिकाको लागि हामीले 5 वर्षमा, आजको भोलि चाहिँ हुँदैन है, 5 वर्षमा चाहिँ नि हामीले महसुस गर्ने गरी चाहिँ परिवर्तन हुन्छ भन्ने मलाई लागेको छ।
तपाईँले यतिको भनौँ न एउटा बौद्धिक काम पनि गरिराख्नु भएको छ, तर सदनमा तपाईँहरूलाई लिएर जहिले पनि सत्ता पक्षले के आरोप लगाइरहेछन् भने जहिले पनि एउटा पात्रको लागि चाहिँ सदनमा आउने, होहल्ला गर्ने र बाहिर जाने काम मात्र गरिरहेको छ यति बेला रासोपाले। त्यस अर्थमा चाहिँ रासोपा सदनमा भएको नभएको उस्तै उस्तै भएको छ भनेर कटाक्ष गरिरहेको छ यति बेला। के भन्नुहुन्छ उहाँहरूलाई?
अब त्यो त फुलको आँखामा फुलै संसार हो हजुर। अब उहाँहरूले त्यही मात्रै देख्छ भने त मैले के भन्न सक्छु होइन। हामीले समितिमा काम गर्नुपर्ने, विधेयकहरूमा काम गर्नुपर्ने। अब यो सोसियल मिडिया बिल अप्पर हाउसमा छ, तर किनभने त्यो मेरै समितिमा आउनेवाला छ, त्यो यस्तो महत्त्वपूर्ण छ, त्यसमा इन्टरनेसनल बेन्चमार्कहरू के के छ भनेर हामीले एक लेभलको संशोधन हाम्रो धारणा तयार गरिसकेका छौँ होइन। विधेयक बनाउने जस्तो महत्त्वपूर्ण, त्यसैले म कहीँ कतै नगरिकन शिक्षा विधेयकमा एकदम फोकस भएको, राम्रो कानुन बनायो भने त्यो कार्यान्वयन गर्ने मन्त्री होइन अथवा तिनै तहको सरकारलाई चाहिँ एउटा आधार बन्छ। अनि बल्ल राम्रो कानुन बने पो राम्ररी इम्प्लिमेन्टेसन हुने एउटा आश हुन्छ। अनि राम्ररी इम्प्लिमेन्टेसन भए पो हाम्रो जुन एकदमै नैराश्यता छ होइन जनतामा, त्यो टेक केयर गर्न सकिन्छ। होइन भने लान्छना मात्र लाएर त समाधान आउँदैन। त्यसैले मैले उहाँहरूलाई अनुरोध पनि गरेँ, जति एनर्जी तपाईहरूले रासोपाका सांसदहरू, रासोपा पार्टी होइन हामीलाई नाना थरीमा गाली गर्नमा व्यतीत गर्नुहुन्छ, त्यति एनर्जी चाहिँ नि विधेयकहरूमा लाउनुहोस्, त्यति एनर्जी फरक कसरी सोच्ने त। शिक्षामा तपाईँहरूलाई म भन्छु है, तपाईँलाई कति तपाईँले अनुभूति गरिराख्नु भएको छ, हाम्रो एन्टायर जेनेरेसन अफ बच्चाहरू दुवैजना अभिभावक नभएर हुर्किरहेछन्, किनभने कामको लागि बाहिर मुलुकमा जानुभएको छन् होइन, बसाइ त्यो उहाँ परिवारसँगै हुनुहुन्छ। त्यो बच्चाहरूको कसरी टेक केयर गर्ने भनेर त सोच्नुपर्ने होला नि। त्यो हो कि राष्ट्रिय मुद्दा। यो अहिलेको तुरुन्तको तुरुन्तै होइन, तर यो 10 वर्षपछि नेक्स्ट लेभलको समाज कसरी हुन्छ भनेर एउटा अलिकति स्टेबल इन्भाइरोमेन्ट त दिएर जानु पऱ्यो नि हामीले हाम्रो बच्चाहरूलाई, हामीले भावी पुस्तालाई। यो विषयमा चाहिँ नि उहाँहरूले गणन मनन गरोस्, विचार गरोस् र केही राम्रो सोच्ने तरिका, जनतालाई बुझाउने तरिका लिएर आओस् भन्ने म अनुरोध गर्न चाहन्छु।
अन्तिम प्रश्न, अब यो राष्ट्रिय मुद्दा नै उठिरहेको छ यति बेला, हाम्रो देशमाथि हमला भएको छ, हस्तक्षेप भएको छ, दुईटा छिमेकी मुलुक, निकै मिलनसार मुलुक भनिएको मुलुकले हाम्रो भूभागलाई त्यसरी मिचेर व्यापारिक सम्झौता गरिरहँदा सदनले के हेरिरहेछ, सांसदहरूले के हेरिरहेका छन्, खास गरेर प्रधानमन्त्री केपी शर्मा ओली जसले बुच्चेलाई चुच्चे बनाउनु भयो, उहाँले के हेर्दै हुनुहुन्छ?
अब त्यो त हामीले देखिरहेछौँ, तर यसमा गर्नुपर्ने चाहिँ नि यो सबै सांसदहरू नै एकै ठाउँमा आएर यसलाई हामीले हाम्रो फर्मल स्ट्यान्स के हुन्छ, हामीले हाम्रो ल्यान्ड डिस्प्युट्सहरू, त्यो चुच्चे नक्सा मात्र होइन, नर्थमा पनि छ, साउथमा पनि छ होइन, त्यो सबै एरियामा हाम्रो ल्यान्ड बोर्डर डिस्प्युट्सहरू हामी कसरी सेटल गर्छौँ भन्ने त्यसमा चाहिँ नि गम्भीर रूपमा, र यो राजनीतिक नेताहरूले लिड गर्ने भए पनि खास यसको चाहिँ नि सोल्युसन पर्मानेन्ट गभर्मेन्टबाट आउँछ। हामीले हाम्रो फरेन सर्भिसेस के परराष्ट्र मन्त्रालयमा काम गर्ने हाम्रा ब्युरोक्रेसी, हाम्रा क्याडर के देशका क्याडरलाई कसरी तयार गरिरहेछौँ त, उहाँहरूको वृत्ति विकासको लागि के गरिरहेछौँ होइन, उहाँहरूलाई यो निगोसिएसन्समा पठाउँदाखेरि राम्ररी निगोसिएट कसरी गर भनेर हामीले त्यो एरियामा नहेरेसम्म यो जहिले पनि राजनीतिक उहाँहरूले बोल्नुहुन्छ, फुटेज खानुहुन्छ, बिर्सिनुहुन्छ। तर खास गर्ने हो भने चाहिँ नि हाम्रो फरेन सर्भिसलाई एकदम स्ट्रङ गर्नुपर्छ, गर्ने तरिका।
क्याम्पहरू त्यहीँ छ, त्यहाँको नागरिकले निर्वाचनमा भाग लिन पाएको छैनन्, आफूलाई नेपाली हुँ भनेर भन्न पाएका छैनन्। फेरि निर्वाचन आउँदैछ 84मा, फेरि त्यसलाई बजाएर केहीले आफ्नो राजनीतिक रोटी सेक्ला, तर त्यहाँको नेपाली नागरिक या त्यहाँको भूभाग त अरूकै कब्जामा छ नि, त्यसलाई त स्वीकार्नुहुन्छ नि तपाईँहरू, त्यो सबैको दायित्व होला नि, 275 जनाकै।
अफकोर्स, एक्ज्याक्टली, त्यो सबैजनाको दायित्व हो। तर गभर्मेन्ट टु गभर्मेन्ट कुराकानी गर्न सांसदहरूले मिल्दैन, त्यो गभर्मेन्टले गर्ने हो होइन। गभर्मेन्टलाई के चाहिने छ भन्दाखेरि 275 सांसदले हस्ताक्षर गरेर दिन्छ कि गभर्मेन्टलाई, जाऊ यसमा गएर कुरा गर्न जाऊ भनेर। त्यो कन्फिडेन्सका साथ नेपाल सरकार अगाडि बढोस् भन्ने चाहिँ नि म शुभकामना दिन चाहन्छु र गर्नुहोस्, केही त गर्नुहोस् भन्न चाहन्छु।
सघाउनुहुन्छ यति बेला सत्तालाई यो विषयमा?
अफकोर्स हेर्नु, सोभरेन्टीको कुरामा सत्ता पक्ष प्रतिपक्ष हुँदैन होइन। स्वाभिमान कहिले पनि त्यो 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 it's not for conversation क्या होइन। दलभन्दा माथि देश हो, देशभन्दा माथि स्वाभिमान हो कि, देश भनेकै स्वाभिमान हो।
यो अवस्थामा प्रधानमन्त्री विदेश भ्रमण जान मिल्छ मिल्दैन, के लाग्छ तपाईँलाई?
उहाँले जुनसुकै विदेश भ्रमणमा गए पनि हाम्रो बोर्डर डिस्प्युटको कुरा मजाले एक्सप्लेन गरेर आउनुपर्छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्।